कोदोको तोङ्बा त खानै होला भेना?
खानुपर्छ।
कोदोको तोङ्बा, कोदोको ढिँडो त खानै होला।
पछुवा दसैँ।
कोदोको तोङ्बा भन्दा पनि मान्छा खान्छ पकाएर, यस्तो चाहिँ गिलो हुनु पर्यो, अन्त फालिराख्छ।
कोदोको ढिँडो। हो नि।
ठाउँ पनि चिसो, बिउको भए पनि चिसो हुनु पर्यो।
ढिँडो खानुको लागि अत्यन्तै दुःख गर्दैछौँ। नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला। हजुरहरू हामी पनि एकदम धेरै सन्चै छौँ होइन। अलिअलि मार्गीले चाहिँ भेटेको छ। अब यो सिजनै रहेछ क्या यस्तो, सबै बिरामी गाउँतिर घाँटी दुख्ने, ज्वरो आउने यस्तो भइ नै रहेछ। अनि हजुरहरू आजको भिडियो चाहिँ मैले बिहानको 9 बजीदेखि सुरु गरिरहेको छु। घाँटी दुखेर म उठ्नै सकिनँ, अहिले चाहिँ बल गरेर म उठिदिएको। अनि पछाडि त्यहाँ छोरो, नमस्ते गर्नु त छोरो एकचोटि, नमस्ते उहाँहरूलाई, नमस्ते गर्नु न, नमस्ते, खै नमस्ते, नमस्ते गर्नु भने मिठी दिन्छु, नमस्ते। ल। अनि हजुरहरू आजदेखि चाहिँ के छ भन्दाखेरि हाम्रो पनि कोदो फुल्यो बारीमा भन्छ नि, त्यस्तै हजुर। अब कोदोको ढिँडो खानै पर्यो हजुरहरू, पछि कोदोको पुवा, कोदोको रोटी खानै पर्यो, कोदोको खोले। त्यही भएर आज चाहिँ हाम्रो पनि कोदो रोप्ने सुरु भइसकेको छ। धेरै त छैन हजुरहरू, हाम्रो त यति एक चौका माटोमा। अनि यहाँ तल चाहिँ हाम्रो भेना बुवा मम्मीले चाहिँ कोदो रोप्दै हुनुहुन्छ। कोदो खोले खाने? कहाँ जाने? बोम्बोमा जानु? नमस्ते गर्नु त अनि बोम्बोमा लान्छु। कहाँ जानुपर्ने? मेमे कहाँ छ? कहाँ? के भनेको छोरो, बुझिँदैन नि त तिमी बोलेको, भाकै टिप्दैन तिमीले। के? मेमे कहाँ छ? बुम्बुममा जानु? ल, ल, ल। मजाले रोप्नुहोस् है।
ल, हजुर, गर्दैछु म। के गर्नु
ल?
यस्तै छ।
तर ongko to komin suno ko lama. Ako video ko suno na la moi chino
pini partir, amma jongai partir.
Jomma angai lis ne mang le sara sansar le
makai gopi jongai. Lo ikon mungkoi kongo koi sepa maka.
भेना, फेरि ठाउँ अनुसार हुँदो रहेछ हौ रोप्ने। हाम्रोतिर यसरी ठाडो रोपिन्छ नि, यसरी पनि भेना देखेको छु भिडियोमा, यसो क्या।
हो नि।
हो, त्यसो नि गर्छ।
यस्तो पनि नि मामा।
अनि फेरि यसो नि गर्छ।
कस्तो?
यो रोपेकोतिर जान्छ।
तर यो चाहिँ यस्तो फालेको छ नि।
उल्टो पनि रोप्छ नि भेना, ठाउँ अनुसार।
यो यस्तो चाहिँ गिलो हुनु पर्यो, अन्त फालिराख्छ।
हो नि।
ठाउँ पनि चिसो, बिउको भए पनि चिसो हुनु पर्यो।
त्यसरी पनि रोप्नु हुँदो रहेछ क्या।
उल्टो लेटो ठिकै।
उल्टो रोप्नु हुँदो रहेछ क्या।
हजुर।
ल है हजुरहरू, अब हामी चाहिँ आज भेना, सालो,
सासु,
सासु, ससुरा भएर चट्ट ढिँडो खानुको लागि अत्यन्तै दुःख गर्दैछौँ।
83 सालमा।
2083 सालको ठ्याक्कै भदौरे कोदो होइन भेना?
हजुर, भदौरे कोदो। आज कति गते हो? 28, 29 गते होला।
28 अरे।
28 गते।
हजुरहरू, हाम्रोतिर चाहिँ अलिकति ठाडो रोप्छौँ होइन, ठाउँ अनुसार हुँदो रहेछ। अनि रोप्ने तरिका पनि धेरै हुन्छ। हाम्रो चाहिँ यसरी नै पहिला बाउबाजेको पालादेखि नै यसरी ठाडो रोप्छौँ, किनभने धेरैजनाले कति ठाडो रोप्नु भएको भन्नुहुन्छ नि त।
बेसी ठाडो नरोप्नु,
बेसी नै हुँदैछ र।
ठिकै छ।
कमेन्टमा पनि के ठाडो रोपेको भन्नु
अँ।
भालेको टाउको होला।
अझ 83 साल भर्खर सुरु काममा चाहिँ अब भाले खानुपर्ने फेरि अन्तिममा होला।
साउनको आज कति गते हो?
28 गते
28 रहेछ सर।
अन्तिम पो रहेछ त नि साउन त।
हजुर।
अब भदौरे भन्दा भइगयो नि।
भोलि चाहिँ
कोदोभरि कोदो चाहिँ रोप्ने समय हो नि त।
भदौमा त दसैँ पो त नि।
असोज
ए
असोज
कार्तिक
भदौ,
कार्तिकमा पुग्यो जोगाइ, अहिले पछुवा दसैँ भएको छ,
कोदोको तोङ्बा त खानै होला भेना,
खानुपर्छ।
पछुवा दसैँ रहेछ।
कोदोको तोङ्बा, कोदोको ढिँडो त खानै होला,
कार्तिक 3 गतेतिर
कोदोको तोङ्बा भन्दा पनि मान्छे खान्छ पकाएर, रोटीहरू,
कोदोको ढिँडो।
मान्छे कार्तिक 3 गते पो
पुवा।
त्यसो त हाम्रो भेनालाई मनपर्ने भनेको कोदोको चाहिँ
ल बिउ छ
2 गते
कालो रोटी। महेश भेनालाई चाहिँ साह्रो मनपर्छ।
ओहो,
बिहान बेलुका रोटी चाहिँ कोदोको उहाँलाई चाहिन्छ हाम्रो महेश भेनालाई।
मिठो हुन्छ, भिटामिन।
होइन, रोटी त अब साँच्ची तेलमा निकै तेल ल्याइसक्यो भने त कोदोकै हो नि खानु पर्ने,
म सरलाई
कोदोको
पुग्दैन होइन बिउले
4000।
अलिकति ल्याउनु नि, हामी रोप्छौँ।
पुग्छ।
पुग्छ पो नहोला है, पुग्छ होला पापा।
पुग्नु पर्ने हो, यो खनेको जति त पुग्छ होला,
यहाँ पनि छ, त्यहाँ पनि छ,
खनेको जति त हो
पुग्छ होला।
गाउँ नमरोस् है।
मर्दैन यति मजाले रोपेको छ।
पर्दैन, अझ त पानी दिन साह्रै उब्रिँदैन, भरे 12-1 बजी उब्रियो भने
उब्रियो भने उब्रियो।
निकै उब्रिन्छ, नभए दिन कोदो रोप्ने दिन हो।
यतिकोमा कोदो रोप्नु भएन, शीतलमा आनन्द हुन्छ नि।
एकदम दामी भयो। म पनि अब रोडाबुटा भयो।
यो पाटुले फेरि हो,
घाममा त यस्तो त हुँदैन होला।
एक थुम्से त फल्छ होला नि जवाई,
एक थुम्चो मात्रै फल्छ र पापा यहाँ
2 मन 3 मनसम्म
कति जति फल्छ हौ भेना एक कट्ठामा?
फल्छ यहाँ 3-4 मन फलिहाल्छ नि कोदो।
3 मन
3 मन जस्तो चाहिँ अरे 3 चाहिँ फल्छ होला।
यति बाटो भइगयो त अनि
2 मनसम्म फल्छ।
कति फल्छ भेना अन्दाजमा?
म त कोदोको त अन्दाज गर्न सक्दिनँ।
बिचरा भेनाले ल्याउँदैन होला कोदोको।
फेरि टिप्दाखेरि यसको एउटा एउटा डाँख्ला डाँख्ला टिप्नुपर्छ होइन?
रोप्दा पनि हेर्नुहोस् न, एउटा एउटा गर्नुपर्ने क्या।
त्यो पहाडमा त अब भिडियो लगाएको एउटा एउटा गर्नुपर्छ साथी हो भन्दै त्यो केटाले ऊ गरिरहन्छ होइन, साह्रो छिटो पो फेरि फाँड्छ त त्यो मकै बारी।
कोदो त यो मनाङ मुस्ताङतिरको सानो सानो कालो न कालो हुन्छ कुन खालको एकदम, तर कालो न कालो हुन्छ।
मनाङ मुस्ताङतिर पनि कोदो हुन्छ है।
म हेरेँ
औ बिउले पुग्दैन नि हो नि।
एकजनाको पापा अलिकति पापा
आज
टेन्सन नगरी जानु न भेना।
ढ्याप्पा ढ्याप्पाको तुर्बी
अझ पनि एक्लै पर
अब भेना घर भात खाएर जानुहुन्छ, सब्जी पाकिसक्यो त।
होइन, म खाइवरी हिँडेको,
किन पठाउनु भएको त?
हेर्नुहोस् न है।
बिहानै खान्छौँ हामी।
मिटिङमा जानु न भेनासँग माथि।
मिटिङमा त एकछिन भरे 1 घन्टी पढाइसक्यो 11 बजी भन्छ क्या त अब स्कुलेको बारेमा, पढाइ कस्तो, अनुशासन कस्तो, के हो कसो हो सुनायो रिजल्ट सुनाउँछ।
ए
अभिभावक पहिला हाम्रो बोलाउँदा आमाहरू जान्थ्यो नि त्यस्तै।
भान्जीको अभिभावक
पैसा त्यस्तो राम्रो यतात्यता भन्नुभयो त अहिलेसम्म त दिएको छैन।
भेना जुन सिटी पिचाइ छ तर ससाई अमिका पुराइ माग्नुपर्छ।
बुढो त जे भने पनि गर्छ नि, सिटीमा गयो भने पैसा पनि खासै लिँदैन, दियो भने लियो।
भएको
तर मान्छे भेनाले धेरै राम्रो
बेला देमले दिनुपर्छ।
छ, धेरै राम्रो छ भेना यो। ल हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कोदोको बिउ हो होइन। अनि धेरै छ है हजुरहरू, बिउ चाहिँ धेरै छ, तर रोप्नुलाई हाम्रो माटो चाहिँ छैन क्या जग्गा। अनि एक कट्ठा छ, अनि त्यतिमा अब होइन जति आँट्छ त्यति त हो। अनि यो बिउहरू चाहिँ अब उब्रेर जान्छ, अनि अदियाहरू पायो भने चाहिँ अदिया गर्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो मम्मीले। इस टन्नै छ, बिउ भएर मात्रै नहुने रहेछ हजुरहरू, के गर्नु गाह्रो छ, बडो गाह्रो छ। अब यो भदौरे त होला नि होइन, साउन त अब गइसक्यो भन्दा पनि हुन्छ। अब भदौमा रोपाइ कोदो हजुरहरूकोतिर अहिले कतिको रोपिसक्नु भएको होला होइन, अनि कतिले रोप्दै हुनुहुन्छ, कुन कुन ठाउँमा हजुरहरूले कोदो खेती गर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। अनि हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ मेरो च्यानलमा जोडिराख्नु भएको छ, हजुरहरूले कोदो रोप्नुहुन्छ कि हुन्न होइन, हजुरहरूकोतिर कोदो कतिको हुन्छ, कतिको फाइदा गराउँछ त्यो पनि कमेन्ट गरिदिनु होला। हाम्रोतिर पहिला पहिला चाहिँ अदिया धेरै धेरै अदिया जग्गा गरिन्थ्यो। ल है हजुरहरू, हाम्रो चाहिँ अब मेलो अलिकति मात्रै बाँकी छ, हजुरहरू देख्न सक्नुहुन्छ यति मात्रै बाँकी छ। थोरै हेर्दा चाहिँ थोरै, तर पनि 1 घन्टा चाहिँ लाग्छ होइन 3-4 जनालाई, किनभने बिउ काट्दै गर्नुपर्छ नि त। अनि हाम्रो त अब जग्गा हजुरहरू यहाँ 1 कट्ठाभन्दा त छैन होइन, हाम्रो जति जग्गा छ हजुरहरू यो घर अनि त्यस पछाडि यो यति मात्रै हो। यहाँदेखि वरिपरिको चाहिँ हाम्रो छिमेकीहरूको होइन, हाम्रो चाहिँ यो घर भोकर यति मात्रै हो नि त। अनि यति धेरै बिउ चाहिँ किन राखेको भनेर मैले मम्मीलाई सोद्धा मम्मीले के भन्नुभयो भन्दाखेरि तल जग्गा छ है हाम्रो सोरुमी सरको। अनि त्यहाँ तल सिमली पनि भएन, अदिया गर्नु नि त भन्नुभएको थियो अरे। अनि त्यही भएर मम्मीले चाहिँ त्यहाँ अदिया गर्नुपर्छ भन्दै हुनुहुन्छ। अब के गर्नु हजुरहरू होइन, आफ्नो जग्गा नभएपछि अदिया चाहिँ हान्नै पर्छ। त्यही भएर यत्रो बिउहरू चाहिँ मम्मीले अन्दाजले बिउ छर्नु भएको रहेछ क्या, बिउ राख्नु भएको रहेछ। अब पहिला पहिला त निकै अदिया गरेको हजुरहरू होइन, कोदो, धान, मकै। यहाँ बसे सरेर आएपछि चाहिँ अब जग्गा पनि छैन, अदिया पनि पाउनु गाह्रो भयो, त्यही कारणले गर्दा नगरेको। नत्र भने धानको खेती नगर्दा बरु मम्मीहरूलाई त्यति साह्रो असर पर्दैन, तर कोदोको चाहिँ खेती गर्नै पर्यो। किनभने सङ्खुवासभामा पहिला अनिकालको बेला कोदोको ढिँडो, कोदोको खोले खाएर नै हामीलाई हुर्काउनु भएको अरे होइन। त्यो इतिहासहरू उहाँहरूले सुनाइरहनुहुन्छ। त्यही भएर कोदो चाहिँ चाहियो क्या, कोदो चाहिँ एनी how चाहियो। अनि जग्गा भएको यति नै हजुरहरू। अब आजदेखि चाहिँ फाइनली हामीले पनि हाम्रो कोदो सुरु गरेका छौँ। हजुरहरूले सुरु गर्नुभयो कि भएन भए कतिपयले त रोपी पनि सक्नुभयो होला होइन, कुन कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। अब हजुरहरू यो बाजी अनि मेरो त जति जे भए पनि हाम्रो त अब सङ्खुवासभामै हो, जग्गा भने पनि सबै माथि नै छ क्या। अब यो बाजी चाहिँ हामी हजुरहरू यो भदौ अन्तिम अन्तिममा कोदोहरू हामीले अदिया सदिया कहाँ कहाँ जग्गा पाउँछौँ अदिया गरेपछि कोदोको खेती सकेर चाहिँ सङ्खुवासभा जानुपर्छ भन्दै हुनुहुन्छ मम्मीले। त्यही भएर अब हामी भदौ अन्तिमतिर चाहिँ हजुरहरू सङ्खुवासभा पुरै परिवारै जानेवाला छौँ अनि परिवारै जाँदैछौँ। अनि तपाईँहरूलाई मेरो जन्मथलो सङ्खुवासभा सबै म हुर्किएको म जन्मेको ठाउँहरू सबै मेरो यो युट्युबमै भिडियो लिएर तपाईँहरूलाई पनि देखाउने छु होइन। अलिकति पैसा भन्छ ड्रोन चाहिँ लैजाउँ कि भनेको, तर नसकिने रहेछ ड्रोन किन्नु, मैले नसक्ने रहेछु। त्यही भएर जसो तसो मैले यही मोबाइलले काम चलाएर भए पनि होइन, क्वालिटी यत्तिकोमै भए पनि हजुरहरूलाई म मनोरञ्जन दिनेछु। कोदो थालेको दिन चाहिँ भेना खास मासु खानुपर्ने रे।
होइन, यही भिटामिन हो यो त, हरियो परियो आँखाको जति हो खानुपर्छ भाइ यस्तै।
ल।
मासुभन्दा धेरै राम्रो है।
सजीवन।
सजीवन पापड माम
यो आमाको, भेनाको, यो बुवाको। ल ए भेनाजु।
ल हजुर, धन्यवाद।
चिसो पनि आउँदैछ कान्छी, चिसो।
काम गर्ने त।
खानु न भेना, खानु न। बिस्तारै खानु न, बिस्तारै।
यति निकाल्नु नानी सेविका बाबु थाल्ने त एउटा बरु सफा।
खानु भेना, खानु भएन, खानु। उब्रियो भेना, होस् भेना, होस् बरु भेना। सुँगुरले खान्छ, खानु न भेना। 10:30 भइसक्यो, भोकले त नि भेना बिचरा बिहानैदेखि गर्नुभएको।
खान नि बाबु, खायो ल है, खायो त। ओइ, मम्मीलाई यो माम त।
एड्रिनले चाहिँ के भाउजू सघाउँदैछ तपाईँलाई? एड्रिन!
यहाँ उता फर्किने तँलाई देखेर मलाई त्यहाँ यो छुन्छ भनेर, ए यो पानी छुन्छ त गाडी देखाउँदा अबुई अबुई भन्दैछ।
ए। कोदो रोप्नु, कोदो रोप्नु जाऊँ छोरा, अब कोदो रोप्नु। कि यहाँ खेल्दै बस्नु? पानी त्यो कराउँछ भनेर हौ, भुलाएको क्या। कहाँ छ भी? भी।
अबुई। अबुई खोइ? ए, गन्याउलाहरू पनि कम्ता छिटो देख्छ।
बाख्रा मात्रै मन पराउँछ। ला भाउजू त्यो गाडी। दोकान। दोकान अब त्यो बिउ काट्दै गर्नुहुन्छ अरे भेनाहरूले होइन आमाहरूले। म आउँछु ल, सुनिल साथी आयो नि त, अनि खाउँला। ओके, खेतालाको नाममा चिसो खाने नि त हामीले पनि। घाँटी दुखिरहेछ। ल हजुरहरू, कान्छीले चाहिँ भन्दैछ चारो खोज्नु सघाउनु नि भन्दैछ। अनि मेरो साथी सुनिल आएको छ। अहिले चाहिँ 11 बजिसक्यो। हामी खानासाना खाइवरी पनि कपाल काट्न भनेर समीचोक जाँदैछौँ। मेरो साथी सुनिल आएको छ। अनि 1 घन्टामा आइवरी चारो खोज्नु पऱ्यो कान्छीसँग। अनि चारो खोजेर काटेर पकाउनु पर्नेछ। मम्मीहरूले चाहिँ अलिकति अझ पनि छ, बिउ उखालेर रोप्ने काम गर्नुहुन्छ। म चाहिँ सुनिल साथीसँग साइकलमा समीचोक भन्ने ठाउँ गएर कपाल काटेर रिटर्न हुनुपर्ने छ। पानी चाहिँ परेको छैन आज, अत्यन्तै शीतल भइरहेछ हजुरहरू है। मलाई चाहिँ घामभन्दा पानी नै मनपर्छ, गर्मीभन्दा जाडो नै मनपर्छ। हाम्रो सङ्खुवासभामा एकदमै जाडो छ अरे अहिले पनि, एकदम एक्साइटेड छु म चाहिँ, कस्तो रहेछ त्यहाँको चिसो। पहिला केटाकेटी हुँदै झरेको होइन। साथी सुनिल अगाडि अगाडि सुइँ यो कारमा, सन्देश सरको कारमा हिँड्दैछ भने म मेरो माइला भाइको कारमा छु। हजुरहरू, हामी त दुईजनै बुलेटमा छौँ नि त। मेरो भाइको बुलेट यो, अनि त्यो भनेको सन्देश सरको बुलेट। अहिले हामी ठ्याक्क हाम्रो भाइरल चाँजु पुलमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा भइरहेको छ समीचोक। मेरो साथी सुनिल भिडियो गर्दै हिँड्दैछ। अब यहाँबाट आज चाहिँ अलिकति वेदर क्लिन छ हजुरहरू, क्लिन एकदमै सफा छ।
जाँदैछौँ हामी सरासरी। मेरो साथी सुनिलले चाहिँ पैसा तिर्दिन्छ होला सायद, मेरो कपाल काट्ने मसँग आज छैन। हामी लोकेसन त आइसक्यौँ हजुरहरू, तर सटर लागेको रहेछ, किन हो थाहा भएन। हाम्रो कपाल काट्ने ठाउँ चाहिँ यही हो। हाम्रो सम्धीले चाहिँ त्यहाँ कन्ट्याक्ट नम्बर लेख्नु भएको रहेछ। कन्ट्याक्ट सुनिल त अस्ति पनि फर्केको छ।
दुईचोटि हुन्छ र आज त फर्क्यो भने।
अहिले चाहिँ हामी यलम्बर चोक चुलाचुली 2 ठ्याक्क अगाडि, पहिला समी चोक भन्थ्यो, अहिले यलम्बर। ल आज हामी कपाल नकाटी नजाने भनेको आज पनि यत्तिकै गइएला जस्तो छ, फोनै उठिरहेको छैन र भाग्यै छैन रहेछ यार। तिम्रो पैसै बाँच्यो नि सम्धि,
पैसा बाँच्यो, कपाल पनि बाँच्यो नि त।
कपाल पनि बाँच्यो, छोड्दै अब।
हेलो।
योभन्दा अझ राम्रो नतिजा दिँदै जानुहोला, प्रयास गर्दै जानुहोला भन्दै विशेष गरी मैले चाहिँ अब यहाँ दुईजना विद्यार्थी भएकोले गर्दाखेरि एलिसा राई र सुप्रिया राउत छ, सायद उहाँहरूलाई नै थाहा छ आफ्नो पोजिसन योभन्दा अगाडि के कस्तो भइरहेको थियो भने त्यसमा चाहिँ अब चेन्ज भएको छैन होइन।
ल है हजुरहरू, घर आइपुग्दा चाहिँ हाम्रो भिनाजु चाहिँ आएर पसिनै सरी चाहिँ यहाँ बिउ काट्नु भयो के भेना?
खनेको नि हौ।
ल भिनाजुले खन्नु भयो र ऊ स्पोन्सरमा एउटा सालको तर्फबाट एउटा भेस्ट पनि गइसकेको छ, चोया केलाउँदाखेरि गर्मी महिनामा काम दिन्छ नि त। पुरा गफ ए हो रहेछ, गर्नुभएछ, खुट्टामा धन्न धुलो देखियो।
यो रहेको बाँसहरू ल्याउनु पर्ने पो, केलाइहाल्नु पर्ने।
बाँस ल्याउनु पर्ने भन्दै हुनुहुन्छ भिनाजुले। उफ पछाडि पनि हुनुहुन्छ, ल्याउँ न एक दिन। अर्को उता हाम्रो मालिक नि पनि पाउनु भएको छ। वा ल हजुरहरू, यहाँ चाहिँ हाम्रो भेना पनि आउनुभयो अनि त्यहाँदेखि सकिदिनु भएको रहेछ यहाँ चाहिँ सबैजनाले। अरूभन्दा पनि हजुर हामी चाहिँ कपाल काट्नु गएको, कपाल काट्ने ठाउँ बन्द थियो। अनि त्यहाँ माथि स्कुलबाट फोन आयो, स्कुलमा फोन आएपछि त्यहाँ भान्जीको रिजल्ट सुन्नु गएको, पास त भयो तर एउटा दागी लायो, निराश भइरहेछ। हौसला दिएँ म, ती 3वटा दागी लाएर पास गरेको मान्छे त बाँचिरहेको छु भान्जी, नेक्स्ट टाइम फिक्स फर्स्ट भनेर मैले हौसला दिइरहेको छु। अनि विशेष गरी सूर्योदयको हाम्रो सर मिसहरूलाई पनि एकदम धन्यवाद, एकदम राम्रो कन्ट्रोलमा लिइरहनु भएको छ नि त, पढाइ सुधार्छौ भन्ने कुराहरू हौसला दिइरहनु भएको छ, एकदम खुसी लाग्छ। अर्को कुरा चाहिँ हजुरहरू, मेरो बिहानदेखि घाँटी दुखेर म नउठेको खास, अनि भेनाहरूले त्यहाँ एकदम मेहनत गर्दै हुनुहुन्थ्यो, म पनि एकछिन रोप यस्तो गर्नु चाहिँ गएको। त्यहाँदेखि त सुनिल साथी जङ्ग सरहरूसँग माथि भेटिवरी चिसो खाइदिएको थियो घाँटी दुखिरहेको बेला, चिसो र चटपटे खाइदिएपछि झम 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 हुन थाल्यो। यो हात खुट्टा कट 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 खाइरहेको छ, पुरै हात खुट्टा चाहिँ झिम झिम भइरहेछ र साह्रो साह्रो भइरहेछ। मलाई भिडियो इन्डिङ गर्नु मात्रै उठिरहेको छु। आज विशेष गरी मेरो भिनाजु महेश भेनाले चाहिँ बिचरा हाँसको खोर बनाउने सालो सघाउन आइदेऊ भन्नुभएको थियो, आउँछु भनेर चाहिँ मैले फिक्स बोलिसकेको थिएँ, तर म त्यहाँ गएर पनि सक्दिनँ, हात खुट्टा कट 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 खाइरहेको छ, त्यहाँ गएर पनि के गर्नु, सुत्नु बाहेक केही सक्दिनँ, घाँटी दुखिरहेको छ। आज चाहिँ हजुर मलाई साँच्ची कसम अति नै साह्रो भइरहेछ, जिउ तातो न तातो बाफले, अन्त चिसो खाइदिएको घाँटी दुखेको cut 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 भइरहेछ, भित्र त्यो भुस अल्झेको जस्तो खालको भाइब्स आइरहेछ, सास फेर्नु गाह्रो भइरहेछ। त्यही भएर मेरो महेश भेनाले चाहिँ सरी भन्न चाहन्छु भिडियोद्वारा भनेर म्यासेज पनि गर्छु। बिचरा एक्लै खट्यो, मैले भन्ने बित्तिकै टुप्लुक टुप्लुक आइपुग्नुहुन्छ, हरेक कुरामा साथ दिनुहुन्छ हाम्रो महेश भेनाले। तर बिचरा माइन्ड पनि गर्नुहुन्न, बुझ्ने हुनुहुन्छ। अब सकिनँ रे नआएको आज चाहिँ भेना। आजलाई यति नै हजुरहरू, भोलि नेक्स्ट भ्लग लिएर ठिक भयो भने, अब आजदेखि मलाई पनि ज्वरोले अति नै सताउन थाल्यो, भोलि ठिक भयो भने भोलि नयाँ भिडियो लिएर अपडेट हुनेछु। दसैँ मात्रै लागेको छ हजुर मलाई, यो वर्ष के भएको भएको दसैँ मात्रै लागिरहेको छ साँच्ची भनेको। आजलाई चाहिँ यति नै हजुरहरू, भोलि निको भयो भने अर्को भिडियो लिएर उपस्थित हुनेछु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरेर जोडिदिनु होला। अहिले 3 बजिसक्यो हजुरहरू, आजको दिन यत्तिकै गयो। भोलि अर्को भिडियो लिएर सन्चो भयो भने आउनेछु। आजलाई चाहिँ यति नै। विशेष गरी thank you so much हजुरहरू सबैजनालाई, जतिजना भिडियो हेरेर साथ दिइराख्नु भएको छ, thank you so much है त हजुरहरूलाई। भोलि नेक्स्ट भ्लग लिएर आउनेछु।